सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्री समेत रहेका नेकपाका प्रदेशसभा सदस्य दीर्घबहादुर सोडारीले शनिबार बिहान दिनेश एफएमको नागरिक सवाल कार्यक्रममा कुराकानी गर्दै मन्त्रीमण्डल पुनर्गठन वा विस्तारको सम्भावना रहेको खुलाउनु भएको थियो। प्रचण्ड नेपाल समूहले सुदूरपश्चिम सरकार सुरक्षित रहेको बताइरहेका बेला सोही खेमामा रहेका सोडारीको यस्तो भनाइ आएको हो। सोडारीले प्रचण्ड नेपाल खेमाभित्र मुख्यमन्त्रीको कार्यशैलीलाई लिएर विगतदेखि नै व्यापक असन्तुष्टि रहेकाले समयमै त्यो असन्तुष्टि व्यवस्थापन नभए विद्रोह हुन सक्ने दावी गर्नुभएको छ।
मन्त्रीपदको तत्काल पुनर्गठन र विस्तार गर्नु भएन भने चाहिँ मान्यहरूले विद्रोह गर्न सक्ने खतरा देखिन्छ। चमत्कारी काम केही पनि गर्नु भएको छैन, धेरै राम्रो। अब उस्तै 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 छिपछिपे छिपछिपे अवस्था देखिन्छ। मन्त्री नभएका मान्छेहरूसँग क्षमता, मन्त्रीसँग एक्स्ट्रा एक्सिडेन्ट ट्यालेन्ट, मन्त्री नभएका मान्छेहरूसँग क्षमता नभएको अवस्था होइन। त्यसो भएको कारणले गर्दा आन्तरिक ढङ्गले छलफल गर्ने विषय हो व्यक्ति व्यक्तिको बारेमा।
सोडारीको यस्तो धारणा सार्वजनिक भएको केही घण्टामै प्रचण्ड नेपाल समूहमा सरकारको नेतृत्व परिवर्तनका लागि हस्ताक्षर अभियान नै अगाडि बढेको दावी स्रोतले गरेको छ। अहिलेसम्म 18 जना प्रदेशसभा सदस्यले उक्त मागमा सहमति जनाउँदै हस्ताक्षर गरेको एकजना प्रदेशसभा सदस्यले बताए पनि नाम उल्लेख गर्न भने अस्वीकार गरिएको छ। त्यो संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। तर मुख्यमन्त्रीको सचिवालयले भने हस्ताक्षर अभियान थालिएको हल्ला सुनिए पनि त्यो कुरा तथ्यपरक नभएको दावी गरेको छ। मुख्यमन्त्रीका स्वकीय सचिव शिवसिंह ओली।
अहिले कतिपय त्यो हल्ला बजारमा आएको त छ। पार्टीभित्र अनुशासन हुन्छ, पार्टी पद्धतिमा चल्छ, विधिमा चल्छ। नेकपाको पनि संसदीय दल छ, त्यो संसदीय दलभित्र छलफल त्यसो भएको कारणले मलाई लाग्छ दलको नेता उपनेता पनि काठमाडौँमा बसेर अध्यक्षसँग छलफल गरेको, बिहान मात्र छलफल भएको अवस्था हो। त्यसकारण विषय त्यति चाहिने तथ्यपरक होइन।
सुदूरपश्चिम प्रदेशसभामा 53 जना प्रदेशसभा सदस्य छन्। उनीहरूमध्ये नेकपाका मात्रै 39 जना रहेकोमा पार्टी विभाजनपछि त्यो संख्या पनि दुई समूहमा बाँडिएको छ। प्रचण्ड नेपाल समूहले 34 जना प्रदेशसभा सदस्य आफूसँगै रहेको बताइरहँदा ओली समूहले भने करिब 15 जना प्रदेशसभा सदस्य आफूतिर आइसकेको दावी गर्ने गरेको छ। ओली समूहले कंग्रेस र राजपासँग मिलेर मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर संयुक्त सरकार बनाउने लबिङ पनि भित्रभित्रै थालेको बताइन्छ। तर यस्तो परिस्थितिमा पनि मुख्यमन्त्री सुरक्षित नै रहेको उहाँको सचिवालयको दावी छ। फेरि मुख्यमन्त्रीका प्रमुख स्वकीय सचिव ओली।
नेकपाको करिब 2/3 बहुमतका साथ सुदूरपश्चिम प्रदेश सरकार अहिले सञ्चालनमा छ। मलाई लाग्छ यो विषयमा पार्टीमा कुनै पनि प्रकारको छलफल चलेको छैन। स्वाभाविक रूपले संघमा अहिले प्रतिनिधि सभा विघटन भएकोले र केही प्रदेशमा अविश्वासको प्रस्ताव समेत दर्ता भएको कारणले पार्टीबाट अलग भएका केही जिम्मेवार नेता साथीहरूले त्यो कुराहरू बजारमा हल्ला चलाएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको परिवर्तनको सम्भावना पनि छैन।
तर प्रचण्ड नेपाल समूहमा विगतदेखि मुख्यमन्त्रीको कार्यशैलीलाई लिएर प्रदेशसभा सदस्यहरू असन्तुष्ट रहेकाले नेतृत्व परिवर्तन गरी अन्यलाई अवसर दिनुपर्ने माग चर्को रूपमा उठ्न थालेको छ। ओली समूहसँग सत्ता साझेदार गर्ने विषयमा भने प्रतिपक्षी दल कंग्रेस र राजपाले आधिकारिक धारणा दिन अस्वीकार गर्दै आएका छन्।